तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
जर्मनीबाट 5 अर्ब ऋण ल्याउँदै सरकार। एनसेल प्रकरणमा बदमासी पुष्टि हुने आधार सरकारसँग भएको वर्षमान पुनको भनाई। सन्धि भएका देशको सेनामा नेपाली भर्ना नीति छैन, परराष्ट्र मन्त्री एनपी साउद। एनसेलमा ठूलो साँठगाँठ छ, छानबिन समितिले ढाकछोप गर्न सक्छ, गगन कुमार थापा। विभागको स्पष्टीकरण। स्वदेशी आलु, प्याज र स्याउमा भ्याट लाग्दैन। नेकपा एमाले मात्रै अर्थतन्त्र अगाडि बढाउन सक्ने केपी शर्मा ओलीको दावी। एनसेलको सेयर खरिद बिक्री नाटक मात्रै भएको सांसद राजेन्द्र पाण्डे। एनसेल प्रकरणमा राजनीति प्रशासनिक नेतृत्व हाबी भएको उपेन्द्र यादवको पनि भनाई। प्रचण्डलाई झलनाथ खनालको प्रश्न, सत्तामा आफू बसेर कुन निरङ्कुशता विरुद्ध लड्ने, हामी जनताका कुरा नबोलेपछि दुर्गा प्रसाई नेता हुन पुगे। संविधान र व्यवस्था विरुद्ध आवाज उठ्नु दुर्भाग्य भएको रमेश लेखकको भनाई। कम्युनिस्टसँग गठबन्धन गर्नु काङ्ग्रेस सकिनु शेखर कोइराला। एमाले सरकारबाट हटेपछि राजनीति बिग्रियो, देश ओह्रालो लाग्यो, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। के साँच्चै हो त? भारत र मोरङमा रहेको अन्तर्राष्ट्रिय सीमा स्तम्भ प्रहरीद्वारा मर्मत। संक्रमणकालीन न्याय सम्बन्धी कानुन संशोधनको अझै पनि सकस। अराजकता विरुद्ध सबै दल एकै ठाउँमा उभिनुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। बाबुराम भट्टराईकै लागि पार्टीको ब्रान्डेड नाम फेर्न किन तयार भयो नेकपा माओवादी केन्द्र? प्रहरीद्वारा सर्लाहीको 15 बिघा क्षेत्रफलमा लगाइएको गाँजा खेती नष्ट। र विपिनको बुबा आमासँग भेटका क्रममा प्रधानमन्त्री प्रचण्डको विश्वास, उहाँ चाँडै नेपाल फर्किनुहुनुहुन्छ, ढुक्क हुनुहोस्, प्रक्रियामा छौँ। एनसेल प्रकरणमा ठूलो आर्थिक चलफेल भएको वर्षमान पुनको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म पनि हेर्न नछुटाउनुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले एनसेलको सेयर खरिद बिक्री प्रकरणमा राजनीति र प्रशासनिक नेतृत्वको साँठगाँठ रहेको बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको शुक्रबारको बैठकमा बोल्दै सांसद समेत रहेका गगन थापाले राजनीति र प्रशासनिक नेतृत्वको भरथेक नभई यस्ता प्रकरण नहुने बताए। एनसेलको सन्दर्भमा जे कुराहरू आइरहेको छ, भइरहेको छ, त्यो रातारात अहिले भएको होइन। यसमा राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्वको ठूलो साँठगाँठ, ठूलो भरथेक, ठूलो भरोसा नभइकन यी प्रकरण भएको छैन। थापाले भने यो गलत हो भन्ने कुरा लागेको भए सरकार सिधा कारबाहीमा जानुपर्थ्यो। सरकारले एनसेल प्रकरण अध्ययन र छानबिन गर्न उच्चस्तरीय समिति गठन गरेकोले उक्त समितिको काम कारबाहीलाई राज्य व्यवस्था तथा सुशासन समितिले पनि हेर्नुपर्ने बताएका छन्। यो प्रकरण ढाकछोप गर्न खोजे संसदीय समितिले त्यो प्रयत्नलाई तोड्नुपर्छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले एनसेल खरिद बिक्री प्रकरणमा ठूलो आर्थिक लेनदेन भएको बताएका छन्। शुक्रबार राजधानीमा आयोजित पार्टी सम्बन्ध औद्योगिक मजदुर शाखाको प्रशिक्षण कार्यक्रममा पुनले एनसेल प्रकरणमा राज्यलाई प्रत्यक्ष हानि पुग्ने गरी ठूलो आर्थिक चलखेल भएको बताएका हुन्। सरकारद्वारा गठित उच्चस्तरीय छानबिन समितिले अध्ययन गरिरहेकाले सबै विषय अहिले बाहिर ल्याउन नमिल्ने भन्दै उनले बदमासी पुष्टि हुने आधार सरकारसँग रहेको बताएका छन्। पुनले आफ्ना पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तदारुकताका साथ एनसेल प्रकरण छानबिन अगाडि बढाएको भन्दै तथ्य र प्रमाणका आधारमा राज्य ठगी गर्ने काममा संलग्न कोही पनि दोषी नउम्कने गरी कारबाही गरिने चेतावनी दिएका छन्। वर्तमान सरकारले सुशासनलाई प्राथमिकतामा राखेर काम गरेको भन्दै उनले बालुवाटार जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, सुन तस्करी प्रकरण र मिटर ब्याज विरुद्धको अभियान त्यसको ज्वलन्त उदाहरण भएको बताए। अघिल्ला प्रकरणमा जस्तै एनसेल प्रकरणमा पनि सरकारले दृढतापूर्वक काम गर्ने र दोषी कारबाहीमा पर्ने उनको भनाइ छ। पुनले केही ठूला भ्रष्टाचार प्रकरणका फाइल खोल्ने तयारीमा समेत रहेको सरकार बताएका छन्। दर्शक महानुभाव, त्यसगरी यता भने नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले वर्तमान सरकारले सोचे अनुरूप काम गर्न नसकेको टिप्पणी गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका खनालले सरकारले कुनै पनि क्षेत्रमा काम गर्न नसकेको आरोप लगाए। अहिले प्रचण्डको सरकार छ, नामै प्रचण्ड, काम पनि प्रचण्डै गर्छ कि भन्ने मान्छेलाई आशा थियो, तर अहिले देश आर्थिक रूपमा भयावह सङ्कटबाट गइरहेको छ। खनालले भने कुन बेला के हुन्छ कसैलाई थाहा छैन, महँगी बढेको बढै छ, उत्पादन बढ्दै बढ्दैन, किसानको हालत खराब छ, उनीहरूले उत्पादन गरेका वस्तुले बजार नै पाउँदैन, सरकार नै विदेशी व्यापारीको हितमा छ। उनले जाजरकोट भूकम्पबाट प्रभावितलाई जोगाउन कम्बल समेत बाँड्न नसक्ने सरकारबाट ठूलो अपेक्षा गर्न नसकिने बताएका छन्। अस्ति पुष्पकमल दाहालले बोलेको म सम्झिन्छु, निरङ्कुशता तन्त्र विरुद्ध हामी सबै एक भएर जानुपर्छ भन्नुभयो। अहिलेसम्म राजनीति गरेर आएँ, तर मैले उहाँको यो वाक्य बुझ्न सकिनँ, के हो त त्यो? उनी देशको प्रधानमन्त्री छन्, सेना, पुलिस, प्रशासन सारा शक्ति त्यहीँ छ, उनले जे चाह्यो त्यही गर्न सक्छन्, जस्तो पोलिसी चाह्यो त्यही ल्याउन सक्छन्, अनि कुन चाहिँ निरङ्कुशता तन्त्र विरुद्ध लड्ने, यो अनौठो कुरा बोलेका छन्। जनताका आवाज उठाउन सक्ने र देशका निम्ति लड्न भिड्न सक्ने क्रान्तिकारी पार्टी आवश्यक रहेको भन्दै खनालले आफ्नो पार्टीलाई सही अनुसार लैजानुपर्ने बताएका छन्। साथै झलनाथ खनालले मूलधारका पार्टीले जनताका कुरा बोल्न छोडेपछि दुर्गा प्रसाई नेता भएको बताएका छन्। खनालले सरकारका कामकारीबाट जनता आक्रोशित, क्रुद्ध र निराश रहेको उनको भनाइ छ। यस्तो अवस्थामा कसले उनीहरूको कुरा उठाउँछ त्यतैपट्टि लाग्ने अवस्था बनेको छ। सत्ताधारी दलले जनताका कुरा उठाउँदै उठाउँदैन, हामी पनि कोठामा मात्रै बोल्छौँ, सडकमा हामी छैनौँ, जनताका कुनै आवाज पनि उठाउँदै उठाउँदैनौँ, अनि दुर्गा प्रसाई नेता भइरहेछ। खनालले भने जनता भनेको कसैको पेवा हुँदैन, हिजो लाखौँ लाख जनताले 62-63 को आन्दोलनमा सघाएको हो नि, यी जनता हाम्रा भए भनेर ढुक्क बस्नु मूर्खता हो। जनता भनेको जसले उसको हितमा काम गर्छ उसकै हुन्छ। अहिले दुर्गा प्रसाईको पछि लागेको छ जनता। दर्शक महानुभाव, त्यसरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रियताको पक्षमा दर्बिलो बन्दा आफ्नो नेतृत्वको सरकार ढालिएको दावी गरेका छन्। मध्य पहाडी लोकमार्ग केन्द्रित सङ्कल्प यात्राको क्रममा हिजो शुक्रबार साँझ गोर्खाको पालुङटार पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीले त्यहाँ आयोजित सभालाई सम्बोधन गर्दै वामपन्थी खोल ओढेकालाई नै प्रयोग गरेर सरकार ढलाइएको आरोप लगाएका छन्। 58 वर्षदेखि हाम्रो लिपुलेख लिम्पियाधुरा भारतले नियन्त्रणमा लिएको थियो, कब्जा गरेको थियो। त्यस विषयमा कसैले चर्चा गरेको थिएन। त्यसलाई नेकपा एमाले गम्भीर चर्चाको विषय बनायो, नयाँ नक्सा बनायो, नक्सा पास गर्यो र त्यसलाई अनुमोदन गर्न भारतलाई पत्रचार गर्यो। हाम्रो जमिन कब्जा गरिरहनु भएको रहेछ, फिर्ता गर्नुहोस् भन्यो। एमाले त्यसकारण सरकारबाट ढल्यो, एमालेलाई ध्वस्त पार्न खोजियो। वामपन्थी आन्दोलन भनेर दुई तिहाईको सरकार बनाएको, तर वामपन्थीकै खोल ओढ्नेहरू एमाले ध्वस्त पार्ने अभियानमा लागेको उनको आरोप छ। वामपन्थीको नेतृत्वमा दुई तिहाईको सरकार थियो। 7 प्रदेशमध्ये 6वटामा वामपन्थी नेतृत्वको सरकार थियो। त्यसलाई ध्वस्त पार्ने अरू कोही होइनन्, वामपन्थीको खोल ओढ्नेहरू नै हुन्। उनले भने अहिले के बुझ्न जरुरी छ भने सबै मिलेर एमालेलाई समाप्त पार्न खोज्दा पनि अहिले सबैभन्दा लोकप्रिय एमाले नै छ। यति पर्याप्त छैन, नेकपा एमाले मुलुकलाई समृद्ध बनाउन चाहन्छ। अध्यक्ष केपी शर्मा ओली शुक्रबार गोर्खा सदरमुकाममा रहेको र आज शनिबार गोर्खाको आरुघाट धादिङको मध्य पहाडी लोकमार्ग हुँदै अगाडि बढ्ने कार्यक्रम रहेको नेकपा एमाले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान विरोधी क्रियाकलापका विरुद्ध सबै राजनीतिक दल एक ठाउँमा उभिएको बताएका छन्। कैलाली उद्योग वाणिज्य सङ्घले आयोजना गरेको सुदूरपश्चिम महोत्सवको उद्घाटन गर्दै उनले अराजकता विरुद्ध सबै दल एक भएको बताएका हुन्। सँगै लोकतान्त्रिक गणतन्त्र र संविधान विरुद्ध हुने अराजक र अतिवादी क्रियाकलापहरू विरुद्ध पनि हामी एक छौँ भन्ने कुरा हामीले प्रतिबद्धता गरेका छौँ। अराजकता र वितण्डतावादी क्रियाकलाप परास्त गर्ने गरी आवश्यक तयारी भएको उनको भनाइ छ। उनले केही महिनाभित्र देशको अर्थतन्त्रले समेत लय समात्ने दावी गरेका छन्। नेपाल राष्ट्र ब्याङ्कले शुक्रबार ल्याएको मौद्रिक नीति समीक्षाले समेत अर्थतन्त्र सुधार गर्न भूमिका खेल्ने प्रधानमन्त्री प्रचण्डको विश्वास रहेको छ। प्रधानमन्त्री प्रचण्डले एनसेलको सेयर अस्वाभाविक ढङ्गले बिक्री भएको देखिआएर नेपाल सरकारको स्वामित्वमा आउनबाट रोक्न खोजिएको उनको भनाइ छ। एनसेलको खरिद बिक्री केही अस्वाभाविक देखिएको छ। राजस्व छल्न खोजिएको, केही वर्षअघि एनसेल नेपालकै स्वामित्वमा आउने सहमतिलाई तोड्न खोजिएको जस्तो यो विषयमा छानबिन हुने नै छ। सुदूरपश्चिमलाई प्राथमिकतामा राखेर काम गरिरहेको दावी गरेका प्रधानमन्त्री दाहालले गेटामा चाँडै 600 शैय्याको शिक्षण अस्पतालसहित देशकै पहिलो शहीद दशरथ चन्द्र चिकित्सा विज्ञान विश्वविद्यालय पाउन लागेको बताएका छन्।